हामीले कसलाई भेटियो। हेलो नमस्ते जोरले। आज चाहिँ रोडबाटै स्टार्ट हो नि त फेरि भ्लग नि। स्वागत छ है तपाईँहरूलाई नयाँ भिडियोमा। म चाहिँ भाइसँग आज यता राधे राधे आउने काम परेको थियो, हल्का पर्सनल कामले गर्दाखेरि दुई दाजुभाइ भक्तपुर आएको थियौँ। त्यहाँ पलतिर चाहिँ हामी अनि त्यसपछि के अरे हामीले यसो मोबाइलमा हेर्दा हेर्दै फेरि डाक्टर महावीर पुन सरको लाइभ ठ्याक्कै हेऱ्यो।
नपत्याएर लाइभ पनि देखियो।
अनि त्यसपछि त्यही पलतिर सल्लाहघारीमा फेरि बुक बेच्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि गएर हामी पनि बुक किनेर पढौँ होइन। लास्टै भेट्न मन भयो कि मलाई पनि फेरि
मलाई पनि थियो।
त्यस्तो
अब होस्टेलबाट यताउता जानु दिँदैन।
त्यो पढ्नु पऱ्यो कि होइन। बुक हामीले जहाँ पनि किन्न सकिन्थ्यो होला, तर मलाई त्यो सिग्नेचर हानेकै चाहिरहेको थियो के
अथरबाट भेरिफाइड गरिएको बुक।
होइन। तिम्रोले पनि राम्रै खिच्छ होइन फोटो? फोटो पनि खिचौँ ल।
ठिक छ न?
दौडिने कि एकछिन दौडिने कि?
हजुर, कहाँ हुँदैन, म त सक्दिनँ। मेरो यहाँसम्म आँखा।
How much excited
I'm so excited to meet our legend, living legend है, हाम्रो नेपालको वैज्ञानिक सम्माननीय।
legend living legend.
अब पहिलाभन्दा त अब पहिला हाम्रो वैज्ञानिक भन्नुहुन्थ्यो,
बुकमा पढेको हौ।
पढ्यो। अनि त्यसपछि अहिले त अब उहाँ माननीय भइसक्नुभयो नि त। त्यही भएर सम्माननीय महावीर पुन सरलाई भेट्नलाई त अलि
त्यस्तो हो नि त, उहाँबाट फेरि हामीले धेरै कुरा सिक्न सकिन्छ नि त।
उहाँले हाम्रो नेपाली जनता नागरिकका लागि धेरै कुराहरूमा योगदान छ।
त्यो चाहिँ हो। ठिक छ, अब भेटिन्छ कि नै उहाँसँग। जाऊँ, आइसक्न लाग्यो हामी, धेरै दूरी छैनौँ, 5 मिनटको दूरी होला बढी भए। हैट,
र सबैलाई उहाँको बुक किनिदिन आग्रह गर्दछौँ है।
आग्रह गर्न। फेरि यस्तो हो नि त, फेरि तिम्रो पनि फेरि त्यो के अरे सेक्टर त त्यतै त्यस्तै त्यस्तै त हो नि। त्यो भएर नि तिमीलाई नै हल्का अझ त्यो पनि हो नि त।
त्यो पनि हो।
मैले चाहिँ लास्टै भेट्न मन थियो। ल आज चाहिँ दिनले जुरेपछि त्यस्तो हुन पनि सक्छ।
भेट हुन्छ।
त्यो चाहिँ हो। ल ल उतै पलतिर हो के अरे, पुगेर देखाउँछु है त। हामीले कसलाई भेटियो।
फाइनली
ल अब हामी पनि बुक किन्छौँ, अनि त्यसै त्यो गरौँला है त। ल अरविन्द त्यो साई पनि है। ल अब हामी पनि खिचेर
बुक किनौँ भन्न चाहन्छु सबैलाई।
त्यो सरलाई यहाँ हुनुहुन्छ सल्लाह। फाइनल्ली साथीहरू हामीले चाहिँ बुक किनेर पनि भेटेर पनि आइसक्यो, फोटोसोटो खिच्यो। अहिले चाहिँ हामी सूर्यविनायकबाट हामी चाहिँ फेरि काभ्रे पलाञ्चोकतिर लाग्छौँ। त्यहाँ हाम्रो
मिसेजहरू हुनुहुन्छ।
सानो प्रोजेक्ट छ कि, त्यही कारणले गर्दा चाहिँ हामी फेरि त्यहाँ लागिरहेको छौँ। ऊ भाइ, म अनि अझ अर्को भाइको हाम्रो सानो त्यो छ, तपाईँहरूले पछि छिट्टै देख्नुहुनेछ होइन कि के हो।
हो।
अब भाइ त अब बिस्तारै त्योमा आइसकेको छ, म चाहिँ आउन बाँकी नै छ।
केमा?
फर्ममा के, फर्ममा त्यो हामी खुलाउँदैनौँ नि, त्यो आफ्नो हुन्छ नि त, किन भन्ने त सबैलाई पर्छ र।
म अहिले नजर लाग्छ अरे क्या, नजर is for real भन्छ।
त्यो यस सो हामीले किनेर आइसकेका छौँ। लास्टै सिम्पल, धेरै कुरा सिक्नुपर्छ यार हामीले, त्यही हो। अब चाहिँ हामी त्यहाँ सूर्य विनायकबाट चाहिँ बस चढ्छौँ, अनि त्यसपछि उतै काभ्रे प्लान्चोक पुगेर तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ कि के हो भाइ। ल लास्टै सिम्पल है।
हजुर
के हो, हामी जहिले जाँदाखेरि नि उभिएर आउँदाखेरि नि उभिएर हो।
टाढो देखेर हैरान भइसक्यो यार।
नेपालको कानुन दैवले जान।
भएर है भएर
हामी कहाँ आइपुग्यो?
त्यही भन्छ।
बनेपा सहर हेर्दा लाग्छ रहर, ए लाग्दैन।
हरियाली नभएको ठाउँ हो यो, खडेरी मात्र परेको ठाउँ। न यहाँ रुख राम्रो छ, न बोट बिरुवा छ, न केही छ। छन त छ है, हरियाली छ, तर हरियाली हरियाली छ।
ए यस्तो हरियाली
अनि हरियाली कस्तो हुन्छ र? यो हाम्रो नेपाल संसार।
काली, हामी त फेरि हिँडिदिने है।
ल ल
ल अब एकैचोटि हामी अहिले देखाउँछु ल। हेलो साथीहरू, अहिले चाहिँ हामी धेरै पछि हाम्रो होस्टेलमा आइसकेको छु।
कति
यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यादव सर, हाम्रो रेस्पेक्टेड सर होइन। हामीलाई पहिला सिकाउने त्योहरू हरेक कुरा पहिला कलेज पढ्दाखेरि है। अनि त्यसपछि यहाँ भाइको रुम होस्टेलमा पहिला हामी यतै बसिन्थ्यो, अहिले चाहिँ यस्तो छ, केही फरक पर्दैन।
एउटा सफाइ छैन, अरू जस्तो
अनि त्यसपछि सर के भन्न चाहनुहुन्छ
केही छैन भाइ, गजब छ भाइको त के होइन, ठिक छ।
मेरो भिडियोमा, के भन्नु छ भनिदिनु न सर केही यसो।
भिडियोमा अब के भन्नु छ?
अब भिडियोमा के अब राम्रो बनाऊ, राम्रो गर, त्योभन्दा के भन्नु पर्ला त होइन।
हजुर
ल धन्यवाद, धन्यवाद सब ठिक छ। ल सुन
ल सोम भाइ
हजुर
इन्डिङ हो। अब हामी सरलाई यसो देखाउने भनेर टक्क सरसित अब लास्ट अब केही बनेर मात्र आइन्छ यहाँ।
बनिन्छ बनिन्छ।
भनिन्छ होइन, फोन आयो उसको।
हजुर एकैछिन उठाउनु।
जाउँ त गएर अब केही फरक पर्दैन। यो एकछिन कुराकानी हो कि र्यान्डम यस्तो हाम्रो पोजिटिभ कुराकानीहरू।
ऱ्यान्डम
यो चाहिँ अब हाम्रो यो जहिले मेमोरीमा रहिरहेको छ कि यो युट्युबमा पोस्ट हुन्छ।
अब युट्युबमा पोस्ट गर्ने भए नगर, अब किनभने काम छैन, होइन सम्झनाको लागि त राखेको केही छैन।
युट्युब च्यानल।
बुढेसकालमा पनि तपाईँ त यङै हो नि,
अहिले
मभन्दा यङ देखिनुहुन्छ अङ्कल,
सम्झना बिर्सन।
यङ।
हेर्नु त अङ्कल।
ल को यङ देखिन्छ सर देखिनु त ल ल
मेरो छाला यो सबै चामचुम परिसक्यो, झामझुम भइसक्यो, नत्र त 16 वर्षमा अझै छोडेको थिएन है।
त्यो भएर मात्रै हो, नभए त यस्तो हो।
है प्रवीण,
हजुर
अनि स्विट 16 के अनि चाहिँ।
अस्ति कुन चाहिँ जिरो भन्दै थिएँ नि,
जम्मा आइसी 30 हो त,
आइसी 30, आइसी 30, आइसी 30,
आइसी 30। म त अब स्विट 16, उता चाहिँ अब
स्विट 15।
त्यही हो। ल सरसित नि भेटियो, अब कुराकानी भयो, अब पर्सनल कुराकानी भयो, तर यसो हामी चाहिँ भेट भएको बेला यसो मेमोरीको लागि चाहिँ हामीले खिचेर राखौँ भनेर भेट भएको बेलामा। अरू सर केही भन्नु छ?
अरू केही छैन भाइ, ल अब लगाइदियो त्यसलाई नै।
केही छैन। ल त्यही हो साथीहरू, राम्रोसँग बस्नुहोस्। अब यति भन्दै अब आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्। यति भन्दै म बिदा।
हाम्रा दुई शब्द होइन, हाम्रा दुई शब्द यहीँ विसर्जन गर्दै बाई बाई टाटा साइनारा भन्दैछौँ होइन त।
है चाइना आयो है।
Take care. See you on next vlog. Bye bye. Bye. Busy चाहिँ धेरै नहौला।
Bye bye.
Bye.